दर्शक, यो समय भने बुलन्द आवाजको टिम नुवाकोट जिल्लामा रहेको ककनी गाउँपालिकामा आइपुगेको छ। खासमा बुलन्द आवाज टिमले जनप्रतिनिधिलाई जनताका अदालतमा राखेर प्रश्न सोधिसके पछाडि, खबरदारीका क्षेत्रमा काम गरिसके पछाडि, अझ भनौँ विद्यार्थी, अभिभावक र शिक्षक बीचको त्रिकोणात्मक सम्बन्धलाई उजागर गर्दै विद्यार्थीहरूभित्र भएका अन्तर्निहित वा कलाहरूलाई बाहिर ल्याउने कोसिस गरिसके पछाडि यो समय भने ककनी गाउँपालिकामा रहनुभएका निर्वाचित महिला जनप्रतिनिधिहरूलाई नेतृत्व विकास कार्यक्रम भन्ने शीर्षकमा टेकेर साँच्चीकै नेतृत्व विकासका लागि के कस्तो खाले भूमिका निर्वाह गर्नु पर्ला त, एउटा जनप्रतिनिधि जनप्रतिनिधि भइराख्दा कस्तो खाले समस्याहरूसँग जुझ्नु पर्ला त वा कस्तो खाले भूमिका निर्वाह गर्नु पर्ला त, हो यही विषयमा रहेर प्रशिक्षण दिने कार्य भइराखेको छ।
आउँदाखेरि एकदम होपलेस भएर म यो बोल्छु भन्दाखेरि चाहिँ जुन यहाँ आइसकेपछि त्यहाँ छँदा चाहिँ म यो बोल्छु भन्छु, यहाँ आएपछि बिर्सिन्थेँ कि। तर अहिले चाहिँ तपाईँले अब यस्तो हातको पनि प्र्याक्टिस गर्नु भयो भने खुलेर बोल्न सकिन्छ भन्नुभएको थियो, त्यो चाहिँ एकदम
हस्, अब तपाईँ त्यहाँ बस्दै गर्दा तपाईँ दिमागमा यो कुराहरू राख्नुहोस् र तपाईँले फेरि यो अन्तिममा तपाईँको पुरा एउटा गुच्छावाला प्रस्तुति चाहियो मलाई। दुई
अरू पनि हुनुहुन्छ र सबैले मागे बमोजिम बजेट छुट्याउन अलि गाह्रो छ। हाम्रो पालिकामा बजेट एकदम थोरै आउँछ।
अहिले चाहिँ यो महिलाहरूले चाहिँ बोल्ने अधिकार पनि पाएको छ, के अरे बोल्ने अवसर पनि पाएको छ। महिलाहरूले धेरै चाहिँ नि के अरे प्राथमिक पनि हुनु परेको छ, अगाडि पनि बढाउनु परेको छ। महिला दिदी गरेर चाहिँ महिलाहरूले आफ्नो भूमिका पुरा गर्नुपर्छ। के अरे अर्काको कुरा काटेर अर्काको उस गरेर चाहिँ के अरे त्योभन्दा नि हाम्रो महिला दिदीबहिनी चाहिँ कसरी सक्षम गरेर जाने भन्ने कुरा चाहिँ अगाडि गरेर अगाडि मात्रै मात्रै राख्नु, अब मात्रै नजर चाहिँ गर्नु पर्यो हामीले महिला दिदीबहिनी मिलेर।
हो, यो कस्तो खालको परिवर्तन हो हिजोको आज? के भयो, के खानुभयो, के खाएर आउनुभयो हिजोको आज, होइन? यो के भएको थाहा छ तपाईँलाई? यो तपाईँलाई थाहा छ के भएको यस्तो? यो तपाईँले आफ्ना मनका कुरा गर्नुभयो क्या, तपाईँसँग त्यो कुण्ठा जुन भित्र थियो नि, भित्र त्यो लुकेर बसेको क्या। एउटा त तपाईँको जिम्मेवारीका कुरा गर्नुभयो, अर्को कुरा चाहिँ तपाईँ आज मात्रै जनप्रतिनिधि भएर गरेको होइन यो काम, म हिजोदेखि नै गर्दै आएको थिएँ, त्यसैले म यहाँ छु भनेर भन्नुभयो क्या। त्यो कुरा तपाईँले भित्रै मनबाट मैले समाजसेवाको लागि नै मेरो जीवन अर्पेको छु भन्नुभयो नि, हो त्यो आवाज बुलन्द आयो क्या, त्यो आवाज खुलेर आयो। तपाईँका हात पनि ठिक ठाउँमा गएका छन्, ऊ पनि अनुहार एक्सप्रेसन, मलाई लाग्यो कि म त्यहाँ उभिएको भएर तपाईँले त्यता म यता देखाउनुको लागि म्याम, म यहाँ हुँदा हजुरले यतै मात्रै हेर्नुभयो कि भन्ने मलाई डाउट लाएर म यसरी यतापट्टि गएँ, तर होइन रहेछ, तपाईँले यता नै हेर्न भ्याउनु भयो, यता नै हेर्न भ्याउनु भयो भनेको तपाईँभित्र अब परिवर्तन आयो। परिवर्तन कति बेला आउँदो रहेछ? जति बेला आफ्नो मनमा भएको कुरा निकाल्न सकेको रहेछ हो नि। तपाईँको मनको कुरा निकाल्नु भएको हो नि त, मैले सिकाएको कुरा तपाईँभित्र गएको होइन क्या, तपाईँभित्र के थियो त्यसलाई निकाल्नु भयो बाहिर, अब थ्रो आउट भयो, हो यो चाहेको।
आफ्नो घर दैलोबाट कति सङ्घर्ष गर्दै हामी माथि उठेर बल्ल बल समाजसँग, दाजुभाइसँग, आफ्नो बुढासँग, आफ्नो परिवारसँग, आफ्नो बालबच्चासँग, सबैसँग हामीले एउटा भिडान्त लिएर उहाँहरूसँग अब हामीले चुनौती गरेर हामी चाहिँ अगाडि बढ्दै आएको हुन्छौँ र बल्ल बल्ल हामीले एउटा अवसर पाउँछौँ, एउटा जनप्रतिनिधिको एउटा टिकट पाउँछौँ। टिकट पाएर हामी विजय पनि हुन्छौँ। तर्फका महिला प्रतिनिधिको यति ठुलो भूमिका हुन्छ कि हामी छ त माथि नेता छ, केन्द्र छ, राष्ट्रपति छ, मन्त्री छ, सबै छ, हो कि होइन भन्नुहोस्? सम्पूर्ण महिला दलका दिदीबहिनीहरू छ, सम्पूर्ण महिला विकासका क्षेत्रहरू छ। हामी प्रतिनिधि छैन भने कोही पनि छैन। हामी घर दैलोमा एक एक घरमा बसेर सबै दिदीबहिनीहरूको समस्या बुझ्ने चाहिँ हामी नै हौँ, हामी नै हौँ।
बहिनी सबैलाई ककनी गाउँपालिका वडा नम्बर 8बाट।
उहाँ र उहाँ पहिलो दिन हो क्या।
पहिलो दिन भएर मलाई धेरै गाह्रो भयो कि के गर्नु साथीभाइ, नजानेको ठाउँमा सिकाइदिनु होला, नबुझेको ठाउँमा भनिदिनु होला है।
म बोल्न चाहिँ प्रयास गर्छु भन्नु न।
बोल्न चाहिँ अब प्रयास गर्छु, नबुझेको ठाउँमा चाहिँ मलाई भनिदिनु होला।
ल पढ्नुहोस् तपाईँको।
फुल टिपेर लगाइदेऊ
आयोजना गर्यो, जसले यो कार्यक्रमको आवश्यकता ठान्यो, त्यसले कार्यक्रममा मन्तव्य राख्दाको मजा र जसरी खुलेर शुभकामना दिइन्छ, जसरी स्वागत मन्तव्य दिइन्छ, त्यो फरक हुन्छ र त्यो पृथक हुन्छ भन्नका लागि पनि हामीले यसै गाउँपालिकाको उपाध्यक्ष एवं न्यायिक समितिको संयोजक आदरणीय मिठु माया तामाङ म्यामलाई आफ्ना स्वागत मन्तव्य सहितको शुभकामना राखिदिनका लागि विनम्र अनुरोध गरेँ। प्लिज।
महिला जनप्रतिनिधिज्यूहरूलाई मैले यो कार्यक्रम राखेको थिएन। योपालि चाहिँ अब महिला प्रत्येक वडाबाट दुई दुईवटा महिला, एउटा खुल्ला महिला सदस्य, एउटा दलित महिला सदस्य गरेर दुईजना हामीले निर्वाचित भएर यो पालिकामा जुन सभाको सदस्य, कार्यपालिकाको सदस्यको रूपमा उहाँ आइसक्नु भएको छ 2079 को निर्वाचन पश्चातै। र यो 2-3 वर्षको पिरियडमा मैले यो महिला जनप्रतिनिधिलाई पनि अब्बल बनाउनुपर्छ। महिला जनप्रतिनिधिज्यूहरूले आफ्नो काम, कर्तव्य र भूमिका के हो भन्ने विषयमा उहाँहरूले बुझ्न जरुरी छ भनेर यो कार्यक्रम राखेको थियो। र सँगसँगै यो जुन आजको यो कार्यक्रम चाहिँ मैले जुन यहाँ राजन नेपाल सर, उहाँ चाहिँ यो ककनी गाउँपालिकाको प्रथम सार्वजनिक सुनवाईमा पत्रकारको रूपमा हामीले देखेका थियौँ। उहाँले बृहत राम्रो कार्यक्रम पनि गर्नुभएको थियो। यति मात्र नभइकन जुन उहाँले यो महिला जननिर्वाचित महिला जनप्रतिनिधिहरूको उसमा मात्रै नभएर जुन भारतको विभिन्न ठाउँमा मोटिभेसनल सेक्टरमा उहाँले विभिन्न कार्यक्रमहरू धेरै विगतका वर्षहरूमा गर्दै आउनुभएको र उहाँले एकदम सशक्त बनाउने, बुलन्द बहस गराउने विभिन्न क्रियाकलापहरू देखेर नै मैले उहाँलाई जुन राजन सरलाई यो कार्यक्रम हाम्रो महिला जनप्रतिनिधिज्यूहरूसँग तपाईँले राखिदिनुहोस् भनेर उहाँसँग मेरो केही कुराकानी भयो र पालिकामा उहाँ आउनुभयो, समन्वय गर्नुभयो र यो कार्यक्रम चलाउनु भयो, ताकि यहाँ जनप्रतिनिधिज्यूहरू सबै हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू सबै हुनुहुन्छ। किनकि यो कार्यक्रमबाट मैले एउटा सुरुको दिनमा म थिएन, सेकेन्ड दिनमा म हिजो एउटा कार्यक्रम सकेर यहाँ पालिका आउँदाखेरि मैले यहाँ महिला जनप्रतिनिधिज्यूहरू मैले चिया पसलमा भेट्यो। के छ तपाईँहरूको कार्यक्रम, कस्तो लाग्यो, यो जुन महिला जनप्रतिनिधिहरूको नेतृत्व विकास कार्यक्रम राजन सरले चलाइरहनु भएको छ, यहाँहरूप्रति के कस्तो अपेक्षा राख्नुभयो भन्दाखेरि उहाँहरूले एउटा चिया पसलमा महिला दिदीबहिनीहरू यहीँ हुनुहुन्छ, खुल्ला रूपमा उहाँले बोल्नुभयो, म योसम्म बोल्न सक्ने भयो, म बोल्छु, अब मेरो काम कर्तव्य र मेरो जिम्मेवारी म आफै निभाउन सक्ने, योभन्दा अगाडि मैले बुझेको नबुझेको विषयले कुन शब्दमा प्रयोग गर्ने, कहाँ पस्काउने, कसरी बोल्ने, कसरी त्यो शब्दलाई हामीले समुदायमा कसरी प्रयोग गर्ने भन्ने विषयलाई मैले बुझिसक्यो भनेर हामी सुरुमा यहाँ राजन सर पनि हुनुहुन्थ्यो, त्यहाँ यहाँ हाम्रो चारको शोभा लामा, निर्माया लामाज्यू अनि यहाँ माया लामाबाट नि मलाई यो एउटा छोटो उहाँले एउटा कार्यक्रम जसरी सुरुको म आउने बेला मैले सोध्ने बित्तिकै उहाँले एउटा मलाई रेस्पेक्ट गर्नुभयो उपाध्यक्षज्यू भनेर। उहाँले कार्यक्रम यो यो किसिमले यो यो ढङ्गले हामीले भन्न सक्ने भयो, बोल्न सक्ने भयो भने त म अति नै खुसी छु र हर्षित पनि भयो। यहाँलाई धन्यवाद दिन पनि चाहन्छु, किनभने योभन्दा अगाडिको पिरियडमा हाम्रो जननिर्वाचित महिला जनप्रतिनिधिज्यूहरूले यो माइक्रोफोन जुन माइक समाउनु हुँदाखेरि उहाँले कसरी बोल्ने, के बोल्ने भन्ने उहाँहरू अन्यलमा हुनुहुन्थ्यो। अहिले एउटा विषयवस्तुलाई मात्रै नभइकन मैले यहाँको प्रस्तुतहरू पनि देखिसक्यो। म अघि आउँदाखेरि उहाँहरू धुमधामका साथ एक आपसमा आफूले बोल्नुपर्ने शब्द, प्रयोग गर्नुपर्ने शब्द, लय कसरी मिलाउने भन्ने विषयमा यहाँहरू प्र्याक्टिस गरिरहनु भएको रहेछ। सँगसँगै हामी आउँदाखेरि हामीलाई स्वागत पनि गर्नुभयो माइकबाट नै। त्यो भएको कारणले यो कार्यक्रम मलाई चाहिँ एकदम उपलब्धिमूलक मैले सोचेको छु। होला भलै यो कुनै महिला जनप्रतिनिधि कोहीको आफ्नो आफ्नो समस्याको कारण नआउनु भयो होला, मैले सुनेको छु कुनैले एउटा आफ्नै व्यक्तिगत कारणले गर्दा बिमारी भइरहेको, कुनैको अब घुँडाको फ्र्याक्चर भएको, कुनैको ऊ भएको बिमारको प्रेसरको कारणले आउन सकेन है भनेर मलाई म्यासेज छोड्नु भएको छ। अझ सबैजना महिला जनप्रतिनिधिज्यूहरू भएको भए उहाँहरूले जत्तिकै यहाँ उपस्थित दिनसम्म उहाँहरूले जुन प्रशिक्षण पाएर प्रशिक्षित हुनुभएको, जसरी अरू महिला जनप्रतिनिधिले पनि हुन सक्ने थियो भन्ने चाहिँ मैले खुल्दुली लाएर मैले फोन गर्दाखेरि उहाँले मेरै समस्याले मेरै कारणले आउन सकेन भन्ने विषयवस्तु राख्नु भएको छ। र यो कार्यक्रमलाई यही जनप्रतिनिधिज्यूहरू सबै हुनुहुन्छ यहाँ, जुन उहाँ राजन सरलाई मैले विशेष चाहिँ विभिन्न मोटिभेसनल सेक्टरदेखि इन्डियाको जुन विभिन्न ठाउँहरूमादेखि र शिवपुरीमा 16 दिनको शिवपुरीमा उहाँले गर्नुभएको कार्यक्रम मलाई क्लिप देखाउनु भएको थियो। उहाँले त होइन, उहाँले त खासै मैले उहाँले हिजोको पनि यहाँ चिया पसलमा मैले दिदीबहिनीहरूसँग गरेको संवादमा उहाँले छुट्टैबाट क्लिप लिनुभएको रहेछ, उहाँले देखाउनु हुँदाखेरि म कति खुसी भयो भने यहाँसम्म बोल्न सक्ने भएछ महिला दिदीबहिनी। र सँगसँगै शिवपुरीको उपप्रमुख वीरबहादुर सर पनि मैले अस्ति यहाँ 2 नम्बरको उपनिर्वाचन भन्दा पछाडि मैले भेट्यो। हामी कार्यक्रममा भेट्दाखेरि यहाँ जुन उहाँहरूले 18 दिन राख्नुभएको कार्यक्रममा त्यहाँको क्लिप देखाउनु भयो र त्यहाँ पनि म एकदमै खुसी भयो। त्यो कारणले गर्दा मैले त्यो भएको कारणले मैले यहाँ महिला जनप्रतिनिधिले यहाँको प्रशिक्षक मात्रै नभइकन एउटा अलि बेग्लै ढङ्गले संवाद गर्न सकिने, बेग्लै ढङ्गले बोल्न सक्ने, आफू जनप्रतिनिधि भएर फिल्डमा जाँदाखेरि आफूले गर्नुपर्ने आफ्नो विचार राख्नुपर्ने विषयलाई प्रष्टसँग राख्न सक्नु हुनेछ र अब्बल हुनेछ भन्ने हेतुले राखेको थियो। तर यो सफल भयो, मलाई यति नै खुसी लागेको छ भन्ने अरू विषयवस्तु म समापनमा नै राखौँला भन्दै यहाँहरूलाई स्वागत सहित मेरो केही भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
3 दिन यता 3 गते यो कार्यक्रमको शुभारम्भ भएको थियो। 3 दिन अगाडि त्यो माथिल्लो छतमा बसेर त्यो घामको उज्यालोसँगै तपाईँले लिनुभएको कुरा, तपाईँको दिमागले क्याच गरेका कुरा, तपाईँभित्र आएको तबोलको भावना र तपाईँ जनप्रतिनिधि हुँदै गर्दा तपाईँले गर्नुपर्ने काम, कर्तव्य र अधिकारका कुराहरू र साँच्चीकै तपाईँ जनप्रतिनिधि भइसके पछाडि अहिले तपाईँभित्र कस्तो खालको एनर्जी आएको छ, तपाईँले साँच्चीकै यो निर्वाचित महिला जनप्रतिनिधिका लागि नेतृत्व विकास कार्यक्रम तपाईँको जीवनमा यसले कस्तो खाले छापहरू राख्यो, तपाईँ अब कस्तो हुनुभयो, कस्तो हुनुहुन्थ्यो वा अझै तपाईँलाई के के कुराको आवश्यकता छ, हो त्यही कुरा तपाईँले यहाँनिर राख्नुहुनेछ। तपाईँले सम्बोधनमा धेरै समय खर्चिरहनुपर्छ जस्तो मलाई लाग्दैन, हामी बुझेका मान्छे हौँ। यहाँले यस सभाका सभापति अलाना फलाना हुन्छ नि त्यो भाषणमा क्या धेरै ठुला कुराहरू जोड्नुभयो भने ए भाषण सिकाउनुको लागि रहेछ भन्ने कुरा लाग्न सक्छ र समय पनि अपुग हुन सक्छ। यहाँले सिकेका कुरा चाहिँ एकदमै छर्लङ्ग भएर ताकि अरू जो यहाँ आइपुग्नु भएको छैन उहाँहरूले पनि बुझ्ने गरी बताइदिनु होला। यहाँलाई हाम्रो क्यामेराले कैद गर्नेछ र उहाँसम्म त्यो आवाज पुग्नेछ। यहाँलाई समय हामीले करिबन 3 मिनटको छुट्याएका छौँ। अब यहाँहरूको माझमा आउँदै हुनुहुन्छ पहिलो वक्ताको रूपमा आदरणीय जनप्रतिनिधिज्यू शोभा तामाङ म्याम। प्लिज जोरदार ताली बजाइदिनु होला उहाँलाई।
वास्तवमा भन्नुपर्दा नेतृत्व विकास भनेको के हो? बोल्न त हामीले सानैदेखि जानेको थियो, तर पनि म को हुँ, आफूले आफूलाई को हो भन्ने कुरा थाहा थिएन। थाहा त थियो, तर पनि हामी को हौँ त, कुन ठाउँमा हो, हाम्रो दायित्व के हो र हामी निर्वाचित भएर आइसकेपछि हाम्रो अधिकार कहाँसम्म छ र कति छ भन्ने कुरा मेरा सहकार्य मित्र दिदीबहिनीहरू र सम्पूर्णलाई यो के हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा थिएन। अलिअलि त थाहा थियो, तर पनि थाहा भएर पनि दिदीबहिनीहरू अलि ठिकै छ, यस्तै हो भनेर चुप लाएर बस्नुभएको थियो। तर अब मेरो सहकार्य मित्रहरू, तपाईँहरू दिदीबहिनीहरू अब चुप लाएर बस्नुहुन्न भन्ने ठुलो आशा लिएको छु। किनभने यो 2 दिनको हामी आज समेत समापन कार्यक्रम 3 दिनको कार्यक्रममा हामीले धेरै कुराहरू सिकेको छौँ। र यसै गरी आज एउटा कुरा चाहिँ दुःख के लाग्यो भने जस्तै भए पनि अध्यक्षज्यूहरू आउनुहुन्न होला भनेर साह्रै भिड लागिराखेको थियो। वास्तवमा भन्नुपर्दा नेतृत्व विकास भनेको के हो? बोल्न त हामीले सानैदेखि जानेको थियो, तर पनि म को हुँ, आफूले आफूलाई को हो भन्ने कुरा थाहा थिएन। थाहा त थियो, तर पनि हामी को हौँ त, कुन ठाउँमा हो, हाम्रो दायित्व के हो र हामी निर्वाचित भएर आइसकेपछि हाम्रो अधिकार कहाँसम्म छ र कति छ भन्ने कुरा मेरा सहकार्य मित्र दिदीबहिनीहरू र सम्पूर्णलाई यो के हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा थिएन। अलिअलि त थाहा थियो, तर पनि थाहा भएर पनि दिदीबहिनीहरू अलि ठिकै छ यस्तै हो भनेर चुप लाएर बस्नुभएको थियो। तर अब मेरो सहकार्य मित्रहरू, तपाईँहरू दिदीबहिनीहरू अब चुप लाएर बस्नुहुन्न भन्ने ठुलो आशा लिएको छु। किनभने यो 2 दिनको हामी आज समेत समापन कार्यक्रम 3 दिनको कार्यक्रममा हामीले धेरै कुराहरू सिकेको छौँ। र यसै गरी आज एउटा कुरा चाहिँ दुःख के लाग्यो भने जस्तै भए पनि अध्यक्षज्यूहरू आउनुहुन्न होला भनेर साह्रै भिड लागिराखेको थियो, किनकि काम त सहकार्य गरेर सम्पूर्ण टिमले नै गर्नु छ। किनभने आज चाहिँ मलाई कस्तो लाग्यो भने धेरै दुःख पनि लाग्यो, यत्रो होइन यत्रो दिदीबहिनीहरू सम्पूर्णले यस्तो कुरा सिकिरहेको छ, तर पनि पालिकाको कर्मचारीले पनि मतलब गर्नु भएन र वडाको साथीहरूले पनि त्यति यो महिलाको कार्यक्रम हो जेसुकै होस् भन्नुभएको हो कि जस्तो पनि लाग्यो कि मनमा दुःख पनि लाग्यो। यसको लागि अब आउने कार्यक्रममा म के भन्न चाहन्छु, यस्तो कहिले नहोस्, किनकि सम्पूर्ण टिम हामी सबै एक हौँ, किनभने सबै पुरा होस् र हाम्रो कार्यक्रम एकदम सफल होस् र राम्रो होस् र सम्पूर्णलाई यो कार्यक्रम बुलन्द आवाज राखिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै ककनी गाउँपालिका वडा नम्बर 5 का मेरा सहकार्य मित्र माया लामाजीलाई चाहिँ स्टेजमा आमन्त्रण गर्दै उहाँलाई तालीको साथ स्वागत गर्दै यो मञ्चबाट म चाहिँ ओझेल हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद शोभा बहिनीलाई धेरै धेरै। उहाँले चाहिँ अब यो सभामा मलाई दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा म धेरै आभारी छु। हामी योभन्दा अगाडि पनि महिला नेतृत्व विकास तालिम चाहिँ पोहोर पनि हामीले 2 दिनको लिएको थियौँ। त्यसमा पनि यस्तो विधि मौका पाएको थिएन कि हामीले प्रत्यक्ष हातमा यसरी माइक समातेर बोल्ने मौका चाहिँ हामीले पाएको थिएन। किनकि यो यहाँ अहिले राजन सरबाट यो कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ राजन सरलाई पनि। र मुरी मुरी धन्यवाद चाहिँ हामी अब महिला भएको भएर एउटा महिला सभापतिज्यूलाई नै दिन चाहन्छु। उहाँले गरेर हामीले यो अवसरहरू पाएको छौँ। बोल्नु नजानेको त होइन, हिँड्न नजानेको पनि होइन, यति मात्रै फरक छ कि बोल्ने शैली कसरी हो, हिँड्ने तरिका कसरी हो, कुन ठाउँमा गएर कुन कुरा कसरी प्रस्तुत गर्नुपर्छ, कसरी पस्किनुपर्छ भन्ने तरिका मात्रै हामीले थाहा नभएको हो। यदि हामीले बोल्नै नजानेको, केही कामै गर्नु नजानेको भए हामी महिला प्रतिनिधिमा हामीलाई चुन्ने पनि थिएन, जनताले हामीलाई भोट दिएर जिताउने पनि थिएन। तर यति चाहिँ थियो कि हाम्रो अहिले समाजमा चाहिँ यस्तो रहेछ कि एउटा महिला प्रतिनिधि भएर आउँदाखेरिको उस जर्नीमा पनि हामी आफ्नो परिचय मात्रै दिनलाई पनि हामी एकदमै थरथर थरथर काम्ने, स्टेजमा आएर बोल्नु नसक्ने, यस्तो चाहिँ हाम्रो धेरै कमी कमजोरीहरू हामीले भेट्यौँ। अब यस्तो कार्यक्रमहरू त भइरहन्छ, सभामा कार्यक्रमहरू भइरहन्छ होइन, तर भए तापनि सबैले बोल्ने चान्सहरू पाउनलाई मुस्किल हुन्छ। जहाँ पनि अतिथिहरूको सम्मान गरेर हामीले अतिथिहरूलाई बोल्ने मौका दिनुपर्ने हुँदाखेरि चाहिँ वास्तवमा हामी चाहिँ जहिले पनि ओझेलमै पर्दो रहेछौँ। के यो ओझेलमा पर्ने कारण चाहिँ के हामी एउटा महिला भएरै हो त? होइन साथीहरू, भन्नुहोस् त, के हामी एउटा महिलै भएको कारण हामी जहिले ओझेलमा? अझै महिला जनप्रतिनिधि भनेको स्थानीय सरकारको एउटा राष्ट्रपति सरको हो, देशको राष्ट्रपति सरभन्दा हामी कम छैनौँ। सबैभन्दा ठुलो कुरा मलाई चाहिँ के लाग्छ भने सबैभन्दा यो नेपालको लागि या जुनसुकै देशको लागि चाहिँ सबभन्दा पहिले स्थानीय सरकार किन बनाएको त? स्थानीय सरकार बनाएको कारण किन? किनकि क्षेत्रमा हाम्रो कुरा नपुगेको कारणले हो कि होइन? स्थानीय सरकार बनाएको, स्थानीय सरकारमा यहीँ सभासदहरू, यहीँ मन्त्री, यहीँ राष्ट्रपति तपाईँ हामी नै हौँ, हो कि होइन भन्नुहोस्? हामीलाई यति मात्र कि हामीलाई यस्तै तालिमहरूको, यस्तै ट्रेनिङहरूको कमी कमजोरीको कारणले गर्दा हामीले यस्तो कुराहरू राख्नु पाएको थिएन। हामीले पढे लेखेको जमाना थिएन हाम्रो पालामा, हामीले पढ्न लेख्न जानेन, हामीले बोल्ने शैली मिलाउन जानेन होला। तर अहिलेको त धेरैजना अगाडि बढ्नु भइसक्यो, धेरैले पढ्नु भइसक्यो, उहाँहरूले जान्नुभयो। हामीले यस्तो वक्ता गर्नु सक्ने के छ समस्या? हामी एउटै हौँ, अहिले हामी जनताको मान्छे हौँ, हामी यहाँ प्रतिनिधि भएर आएको छौँ। अहिले हामीलाई कुनै दलसँग मतलब छैन, कुनै पार्टीसँग मतलब छैन। तपाईँहरूको आवाजलाई बुलन्दका साथ हामी पस्काउनलाई हामी स्थानीय सरकारको हामी प्रतिनिधि छौँ, हामी तपाईँको घर दैलोमा छौँ भन्दाखेरि हामीलाई नजिकको तीर्थ हेला भएको छ। त्यसमाथि यो महिला हो, यसले के चाहिँ जानेको छ र, यसले राजनीतिको यसको जाबो यसको जिन्दगी कति नै छ र, यसले के चाहिँ कुरा गरेर जानेको छ? र गाउँपालिकामा आउँदाखेरि पनि हामीलाई, हामी को आएको यो गाउँपालिकामा, यो गाउँपालिका हाम्रो हो कि कसको हो? जस्तो एउटा म चाहिँ एउटा महिलाको तर्फबाट बोलेको है, यो मेरो बुलन्द आवाज चाहिँ महिलाको तर्फबाट, सम्पूर्ण यो दलसँग कुनै सरोकार छैन, कुनै पार्टीसँग सरोकार छैन। हामी महिला दिदीबहिनीहरूको तर्फबाट मैले एउटा बुलन्द आवाज चाहिँ पहिल्यैदेखि नै पस्किन चाहेको भएर अहिले मौका पनि भएको भएर यहाँ हाम्रो शिक्षा अधिकृतहरू विभिन्न शाखाबाट पाल्नुभएको अधिकृतहरू र हाम्रो स्वयं महिला भएर एउटा महिला सभापतिज्यूहरू पनि यहाँ हुनुभएको कारणले मैले यो कुरा पस्केको र यो चाहिँ हाम्रो सबैको मनमा दबेर बसेको एउटा पीडालाई मैले बुलन्दको साथ आवाजमा उतारेको मात्रै हुँ। तपाईँ हामीलाई यहाँ आउँदाखेरि को आयो? कुकुर आयो कि बिरालो आयो कि या प्रतिनिधि आयो कि? हामीलाई के चाहिँदाखेरि मात्रै सिग्नेचर चाहिँदाखेरि मात्र बोलाएर हुन्छ भन्यो भने तिमीहरूलाई हामीले के अरे भोट दिएर जिताएको छौँ भन्नुहुन्छ, तर भोट भनेको आफ्नो आफ्नो ठाउँमा छ। हामी विकासको क्रममा चाहिँ हामी अहिले सरकारको मान्छे, जनताको मान्छे र नागरिकको मान्छे भएको भएर हामी चाहिँ समान तरिकाबाट हामीले अहिलेसम्म कार्यक्रमहरू चलाइरहेकै छौँ। हामीले अहिलेसम्म कुनैले अहिलेसम्म पक्षपात गरेको छैनौँ। हामीले वडामा पनि गर्नुभएको भन्नुहोस् त दिदीबहिनीहरू, छ त हामीले कसैले तिमी कुन पार्टीको, तिमी कुनबाट आएको, तिमी कस्तो वर्ग, तिमी कुन जाति सोधेको छौँ? छैन नि, होइन? र हो यस्तै तरिकाबाट हामीसँग क्षमता छ, हामीसँग पहिलेदेखि क्षमता छ, तर त्यो क्षमतालाई अझ बुलन्द आवाजका साथ हामीले प्रस्तुत गर्नको लागि चाहिँ हामीलाई यस्ता नेतृत्व विकासका तालिमहरू आवश्यक पर्ने रहेछ। र अहिले यो नेतृत्व विकासको तालिम यो गाउँपालिका मात्रै नभएर वडा वडामा पनि हुनु जरुरत छ कि छैन? छ है। हो, त्यही भएर आगामी वर्षहरूमा चाहिँ यस्तो तालिम चाहिँ हामीलाई 6 महिनाको एकचोटि र एक हप्ताको लागि चाहियो भनेर म माग गर्न चाहन्छु। यसमा हजुरहरूको सहमति कस्तो छ? हामीले एउटा माइक लिँदाखेरि थरथर थरथर काम्ने मान्छे अहिले यो माइकको चाहिँ एउटा बानी हुँदो रहेछ। जति समात्यो त्यति समातेर बस्नु मन लाग्ने, जति बोल्यो त्यति बोल्नु मन लाग्ने पो हुँदो रहेछ। अब यस्तै हो, अरू साथीहरूलाई नि मौका दिनु पऱ्यो, समयलाई पनि ख्याल राख्नु पऱ्यो है। अलिकति हँसी ठटौली गरेको मात्रै हो मैले, र तर वास्तविक कुरा चाहिँ यही है। वास्तविक पीडा चाहिँ हाम्रो यो हो, महिला भएको कारणले चाहिँ हामी शताब्दीौँदेखि नै पिल्सिएर आएको, तर अहिले 33% महिलाको हरेक कुरामा हक अधिकार छ है भन्दाखेरि पनि यो महिलाले के गर्छ र? हुनु पनि हामी फेरि अर्कासँग चाहिँ निर्भर पर्दो रहेछौँ। हामी के भने बसमै जानुपर्छ, के भने अर्कालाई कतै जानु पऱ्यो नि, प्रोग्राममा जानु पऱ्यो नि, कि बाइक माग्नु पऱ्यो, कि बुढालाई माग्नु पऱ्यो, कि अरूलाई भन्नु पऱ्यो, कि छोरालाई भन्नु पऱ्यो। हामी आफै सक्षम छौँ, हामी आफै स्कुटी चलाउन सक्छौँ, हामी आफै बाइक चलाउन सक्छौँ, हामी चाह्यो भने गाडी चलाउन सक्छौँ। त्यही भएर हामी ठाउँ ठाउँमा हामी आफै पुग्ने कोसिस गरौँ, यस्तो कार्यक्रमहरूमा भाग लिने हामी आफै कोसिस गरौँ। जनताको घर दैलोमा हामी आफै पुगेर हामी आफै उहाँहरूलाई पनि हामी सबै नै हातमा हातेमालो गरेर डराउन सक्ने क्षमता बन्न सकौँ।
त्यो कुर्सी कसरी खाली भयो?
र यस्तो कार्यक्रमहरू चाहिँ फेरि पनि म जोडकारको तार यो कार्यक्रम फेरि पनि म माग गर्दै म यो मञ्चबाट चाहिँ बहिनी प्रतिमाज्यूलाई आमन्त्रण गर्दै म बिदा हुन चाहन्छु।
कार्यक्रमको
हस् त, धन्यवाद।
आजको हामीलाई चाहिँ साथ सचमा होइन बोल्ने हिम्मत, बोल्ने आँट आजको 3 दिनको बसाइमा हामीहरूलाई एकदम ताजा बनाएर अगाडि ल्याउनु हुने हाम्रो सर र म्यामलाई पनि फेरि पनि जोरदारले तालीले स्वागत गरौँ। र आजको यो 3 दिनको बसाइमा साँच्ची नै हामीले धेरै कुरा सिक्यौँ कि सिकेनौँ त? सिक्यौँ नि होइन। आज 3 दिनको बसाइमा चाहिँ मलाई चाहिँ के कुरा एउटा भन्न मन लाग्यो भने हामीहरू योभन्दा पहिले जुनसुकै सभा जुनसुकै उसमा पनि हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ प्रतिभा बोल्छ प्रतिभा बोल्छ भनेर अगाडि सार्नुहुन्थ्यो होइन। आज सचमा होइन हाम्रो सर र म्यामले चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ माइक समाउँदाखेरि चाहिँ माइक छोड्नै मन नलाग्ने बनाइदिनु भयो कि हो कि होइन त? त्यही भएर उहाँ सरहरूलाई पनि फेरि पनि जोरदार ताली है। सचमा यो 3 दिनको बसाइमा हामीहरूले धेरै कुराहरू सिक्यौँ कि हामी महिला जनप्रतिनिधि भएर चाहिँ के कुरा चाहिँ गर्न पर्ने रहेछ, के कुरा बोल्न पर्ने रहेछ। अघि हाम्रो शोभा दिदीले नि भनिसक्नु भयो होइन। हामी पहिला चाहिँ जन्मिने बित्तिकै हामीले सिक्न त सिकेका थियौँ, तर पनि हामीहरू यसमा आइसकेपछि राजनीतिमा आइसकेपछि चाहिँ के के कुरा गर्न पर्ने रहेछ त सर र म्यामले होइन हामीहरूले चाहिँ। तर मलाई चाहिँ सर र म्यामले सिकाउनु भएको कुरा अनुसार चाहिँ हामी नेतालाई भाषण गर्न सिकाउनु भएको होइन रहेछ कि उहाँले चाहिँ हामी चाहिँ आफूमा आत्मनिर्भर कि हामी भयो कि हाम्रो सर र म्यामले चाहिँ पहिला चाहिँ हामीहरू बोल्न सक्ने थिएनौँ भने अहिले अगाडि आएर कति मजाले बोल्न सक्यौँ कि। अझ हामीहरू निर्वाचित भएर आएको 79 सालमै यो तालिम चाहिँ भएको भए झन् हामी धेरै नै प्रफिट हुन्थ्यो जस्तो लाग्यो कि मलाई चाहिँ। हामीहरू चाहिँ साँचमा 79 सालमा यस्तो बोल्न जानेको भए हामीहरूलाई कसैले कसैको हेपाइ पनि के हो त सहन पर्ने थिएन कि, हामी आफैमा बोल्न सक्ने हिम्मत आँट हुन्थ्यो कि। अनि यो तालिम चाहिँ हाम्रो उपाध्यक्षज्यूले चाहिँ होइन साँच्चै सरप्राइज जसरी नै ल्याइदिनु भयो कि मलाई एकदम धेरै खुसी लाग्यो है। हाम्रो उपाध्यक्षज्यूलाई चाहिँ फेरि के भन्न चाहन्छु भने यो तालिम चाहिँ हामीलाई मात्र होइन कि हाम्रा बालबच्चादेखि लिएर हामी अभिभावकलाई, सर टिचर स्कुलमा पनि यो तालिम प्रत्येक स्कुलमा पनि होस् भन्न म चाहन्छु म्यामलाई पनि। यस कार्यक्रमको विषयमा भन्नुपर्दा चाहिँ हाम्रा उपाध्यक्षज्यूले एकदम मनमा हिक्का राख्नुभएको रहेछ। शोभा बहिनी माया र निर्मायाले चाहिँ सभामा यस्तो भनेको थियो भन्दाखेरि चाहिँ उहाँले नेगेटिभ सोच्नुहुन्छ होला भन्ने मेरो मनमा लागेको थियो। एकदम पोजिटिभ सोचेर चाहिँ झन् यस्तो सरप्राइज जस्तो कार्यक्रम ल्याइदिनु भएछ, उहाँको लागि फेरि पनि विशेष विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अहिले नाम लिँदै गर्दा हाम्रो शिक्षा अधिकृतज्यू भन्नुभयो, अहिलेसम्म यसो भेटेको चाहिँ थियो को हो भनेर हामीले चाहिँ परिचय गर्ने एउटा मौका पनि पाएको थिएन। साँच्ची भनौँ भने यस शाखाका अधिकृतज्यूहरूसँग हामी त्यति राम्रो परिचय पनि छैन। हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ मैले खबर गरेको, हिजो त खबर थियो दिदी तपाईँ सिध्याएर आउनु भने, त्यो होइन हजुरहरू नभए त हाम्रो कार्यक्रम समापन कसरी गर्ने भन्दाखेरि त्यसो नभन्नुहोस्, सकेसम्म मम्मी भ्यायो भने आउँछु भन्नुभयो। ठिकै छ, हाम्रो निम्तोलाई स्वीकारेर हामीलाई माया गरेर तिनवटा वडाबाट वडा अध्यक्षज्यूहरू आउनु भएको छ, त्यसको लागि एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। यस नेतृत्व विकास कार्यक्रमले चाहिँ हामीलाई यो माइक समातेर बोल्न मात्रै होइन, अघि नै मायाज्यूले भन्नुभएको जस्तै हाम्रो महिलाको नेतृत्व के रहेछ त, नेतृत्वले हामी महिलाले हामी जनप्रतिनिधिले कहाँसम्म के गर्दो रहेछ, हाम्रो हक अधिकार कतिसम्म रहेछ भन्ने कुरो पनि एकदम स्पष्टसँग बुझाउनु भयो। त्यसको लागि यस बुलन्द आवाजका हाम्रा सर म्यामहरूलाई विशेष धन्यवाद भन्दै अनर्थ नलिनु होला, म एक दुई कुरा भन्न चाहन्छु। किनभने हामी महिला भएर महिलाको कार्यक्रममा उपस्थित नहुनु भए नि हामीले यस्तो राम्रोसँग स्वागत गरेर हामी यतिजना भएर पनि हामी यस कार्यक्रम समापन गर्न जाँदैछौँ। र मैले देखिरहेको कुरा कोही नभए पनि हाम्रो हलभित्र यत्रो करोडौँको करोडौँ लगानी गरेर यस्तो राम्रो हाम्रो पालिका भवन छ, यस्तो राम्रो कार्पेट ओछ्याएको छ, लास्टमा चाहिँ कुर्सीहरू हेर्नु कसरी राख्नु भएको छ, हरियो निलो पहेँलो कसरी मिलाएर राख्नु भएको छ। र पालिकाको भवनभित्र छिर्दा म 3 दिन भयो हामी आउँदा छस्स गेटबाट भित्र छिर्दा तपाईँहरूले अनुमान गर्नुभएको छ कि छैन साथीहरू, जुन सट्ट पस्छ त्यो हाम्रो भर्याङ मुनि महामारी त्यो फोहोर जसरी गज्याङ गुजुङ त्यो किन राख्नु भएको हो? त्यो चाहिँ मलाई राम्रो। महिलाको ठाउँमा न्याय, अन्यायमा न्याय दिलाउनलाई हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ। गाउँको दिदीबहिनीको ठाउँमा दिदीबहिनीले हामीलाई भन्छ, हामीले उहाँलाई उपाध्यक्षज्यूले भन्छ। यसै गरी सहकार्य गर्दै हाम्रो गाउँ हामी बनाऊ भनेर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र यस बुलन्द आवाज कार्यक्रम जस्तै यस्तो नेतृत्व विकास कार्यक्रम चाहिँ, किनभने यहाँ त आवश्यक 8 वडाबाट हामी महिला दिदीबहिनी दुई दुईजनाको ठाउँमा कोही कोही एकजना नै आउनु भएको छैन, कारणवश उहाँहरू पनि आफ्नो आफ्नो त्यस्तै। अनि उपाध्यक्षज्यूले फेरि जानकारी गराउन चाहन्छु, किनभने यो कार्यक्रम गाउँ गाउँको अन्तर अन्तरमा दिदीबहिनीहरू उनीहरू नि 100-150 जना महिलाहरूलाई समूह बनाएर महिलाहरूले सिपमूलक तालिम लिएर उहाँहरूले ऋण प्रवाह गरेर आफ्नो गाउँको लागि गर्छौँ भनेर दिदीबहिनीले नेतृत्व गरिरहनु भएको छ। त्यो दिदीबहिनीको लागि पनि प्रत्येक वडा 8 वडामा यो कार्यक्रम चाहिँ सञ्चालन गरिदिनु हुन अनुरोध गर्दछौँ। सकेसम्म यहाँले यसको लागि नै व्यवस्था गरिदिनु होला।
म चाहिँ के भन्न चाहन्छु भने ठिक छ, पहिला पनि मैले यो म्याप समाउँदाखेरि चाहिँ म लग्न नै कामेको थियो। योभन्दा पहिला कार्यक्रम पहिला योभन्दा नि एक दुई महिना अगाडि चाहिँ मलाई म्याप समाउनु दिनुभएको थियो। त्यतिखेर चाहिँ म लग्न नै कामेको थियो, के भन्नु कसो भन्नु चाहिँ भइरहेको थियो। अनि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यो बुलन्द आवाजको कार्यक्रमले चाहिँ अलिकति दिदीबहिनीले चाहिँ अलिकति होइन धेरै नै अलि जोस जाँगर चाहिँ बढेको चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ उ भइसक्यो। किनकि हामी महिला दिदीबहिनीको दाइत्व र हामीले गर्नुपर्ने धेरै नै रहेछ र हामी चाहिँ किन र म चाहिँ के भनेदेखि के गर्ने हो के भन्ने हो भनेर चाहिँ ढुका के चाहिँ लुग्या जसरी बस्यो र अनि यहाँ मातला के अरे वडाबाटदेखि पालिकासम्म आउँदाखेरि चाहिँ मलाई कस्तो अनुभव लाग्यो भने हामी नजान्ने महिला दिदीबहिनीलाई यो वडादेखि पालिकासम्ममा आउँदाखेरि चाहिँ कसरी रहेछ भने हामी नजान्ने महिला दिदीबहिनी चाहिँ बोल्नेको चाहिँ पिठै बिग्ने, नबोल्ने हाम्रो चाहिँ चामलै नबिग्ने, त्यो चाहिँ मैले धेरै अनुभव भइसक्यो। तर पनि मैले अब आठै वडाको अध्यक्षहरूको कार्यपालिकामा बैठक बस्दाखेरि चाहिँ के भनौँ कसो भनौँ, हामीले चाहिँ किन यसो गरे होला जस्तो मनमा मात्रै गुम्सेर बस्थ्यो, म मनमा मात्रै गुम्सेर बस्थ्यो। मनमा गुम्सेर बस्दाखेरि हाम्रो चाहिँ वडादेखि लिएर गाउँपालिकासम्म कर्मचारी मित्र दाजुभाइ दिदीबहिनी सबै हाम्रो आठै वडाको हो। उहाँहरू चाहिँ कस्तो गर्नुहुन्छ भने, तर मैले यो चाहिँ भन्नु होला भन्नु नहोला, मैले यसरी अहिलेसम्म उहाँहरूसँग भन्नु पनि गएको छैन र हाम्रो उपाध्यक्षले चाहिँ यो दिदीबहिनी यो पार्टी ऊ पार्टी होइन र हामी सबै दिदीबहिनी एउटै उसले समेटेर चाहिँ हामी लगेर चाहिँ हामी महिला दिदीबहिनी आवाज उठाएर चाहिँ हामी यो गाउँपालिकालाई नमुना बनाएर चाहिँ हामी छोड्नुपर्छ, हामीले गर्नुपर्छ भनेर चाहिँ उहाँ हाम्रो उपाध्यक्ष धेरै नै धैर्य धारणमा लागेको नि देखिरहेकै छु मैले।
3 दिने कार्यक्रममा चाहिँ हामीले चाहिँ धेरै चाहिँ यस्तो गरेर मौका सिक्ने मौका पाएँ हामीले। हामी चाहिँ कसरी चाहिँ प्रतिनिधि भएछ, कसरी चाहिँ आएछ भन्ने चाहिँ महसुस भएको थियो। आज हामीले चाहिँ यसो गरेर छर्लङ्ग बुझ्यो हामीले, यो मनले चाहिँ हामीले चाहिँ छर्लङ्ग यसै गरेर हाम्रो बुलन्द आवाजको के अरे पत्रकारज्यूले चाहिँ एकदम राम्रो गर्नुभएको छ। महिलाहरूलाई चाहिँ एकदम आँखा नै खोलिरहनु भएको छ। यो मनैदेखि नै व्यक्त गर्नुभएको छ। एकदम के अरे कार्यक्रमलाई, यो कार्यक्रमलाई चाहिँ हाम्रो चाहिँ अझ पनि के महिलाको यो नेतृत्वको महिलाको कार्यक्रममा नि हाम्रो चाहिँ यो वडा वडामा पनि यस्तो गरेर बुलन्द आवाजको चाहिँ के अरे यो आठै वडामा राखिदिनु भएको भए नि अलि राम्रो हुन्थ्यो, अझै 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 योभन्दा सक्षम हुन्थ्यो भन्ने चाहिँ हामीलाई महसुस भइरहेको छ। चाहिँ हाम्रो कर्मचारीले चाहिँ एकजना पनि यहाँ सहभागी हुनु भएन। हामीले चाहिँ कर्मचारी यहाँ आउनु भएको चाहिँ कुनै पनि देखिन। हेर्नु, यो त परिवार हो, कर्मचारीको के अरे यो हाम्रो गाउँपालिकाको भनेको कुरा चाहिँ हाम्रो चाहिँ प्रतिनिधि कर्मचारी सबैजना एउटै परिवार दैतो हो। तर महिलाको कार्यक्रममा चाहिँ कुनै कर्मचारी चाहिँ यहाँ बस्नु भएन। मलाई चाहिँ धेरै महसुस लागेको छ। यसै गरेर यो महिलाहरूको लागिमा धेरै पछाडि रहेको छ। महिलाहरूको लागि चाहिँ धेरै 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 चाहिँ पछाडि गरेको छ। हाम्रो महिलाहरूलाई चाहिँ अगाडि बढाएर कुनै दिनमा पनि अगाडि लगाएर कुरा गर्न सकेन। महिलाहरूलाई चाहिँ पछाडिको पछाडि राख्नु गएको थियो। आज चाहिँ कसरी अगाडि बढ्नुपर्ने रहेछ त, महिलाहरूको नेतृत्व चाहिँ कसरी गर्नुपर्ने रहेछ त भन्ने कुरा चाहिँ यतिखेर चाहिँ हामीले यहाँ राजन सर दुलालले चाहिँ हामीलाई यही माझमा ल्याउनु भएर चाहिँ धेरै कुरा सिकाउनु भयो, धेरै कुरा ज्ञान राख्नुभयो। तर 3 दिने तालिममा चाहिँ हाम्रो कुनै दिदीबहिनीहरूले पनि आफ्नो घरको कर्तव्य पुरा गरेर आफ्नो घरको समस्या आएको समस्याहरूलाई समयलाई तोकेर समयलाई हल गरेर हामीलाई चाहिँ जसरी भए पनि हामी यो तालिममा चाहिँ यस्तो गरेर जानुपर्छ। हाम्रो के अरे बुलन्द आवाज गरेर आउनु भएको छ, हाम्रो पत्रकारज्यूले चाहिँ यतिसम्म ल्याउनु भएको छ भन्ने चाहिँ हामी चाहिँ यस्तो गरेर चाहिँ हामी सबैजना चाहिँ सहभागी हुनुभएको छ। यतिकै मेरो अब धेरै धेरै पनि समय बोल्नु पनि अहिले धेरै उचित छैन होइन, धेरै समय पनि छैन। सबैजनालाई बोल्ने उहाँ दिदीबहिनीज्यूहरू पनि हुनुहुन्छ।
नआउने नै भयो, सिक्दै त छु, बल्ल त समाउनु पाएको यो। अब नछोड भने समय गइसक्यो।
दोस्रो कार्यकालमा
दोस्रो कालीघरमा बल्ल यो यस्तो छ।
दोस्रो कार्यकाल पहिलो माइक
दोस्रो कार्यक्रम पहिलो माइक हातमा आएको,
हातमा कति गरुङ्गो भयो होला भन्नु न।
पहिलोचोटि आउँदा धेरै गरुङ्गा, अलिक समाउँदै जाँदा त हल्कै भयो है, झन् हल्का भयो।
हो, हात चलाउँदा झन् हल्का भयो।
फेरि पनि यसै गरी समाउनु भए अलिकति हल्कै त हुन्थ्यो होला।
हो, अझै पनि लामो समयसम्म दिन पाएँ होइन।
अनि अझै पनि अनि अब के गर्नु, ठट्टाउली होइन।
होइन, यसै गरी बोल्नै सिक्नुपर्ने रहेछ भन्ने कुरा त जान्नुभयो नि होइन।
अब यसरी कहिलेकाहीँ अब नडराइकन बोल्नु पाएको भए अब यसो सिक्नु पाएको भए त अझै जानिन्थ्यो, नबुझ्ने कुरा बुझ्थ्यो।
अझै जानिन्थ्यो होइन।
अब के भन्नुपर्ने कसो भन्नुपर्ने, यहाँ उहाँ गयो थरथर कामे कि अब
अगाडि मान्छे देखिँदैन नि।
अगाडि कसरी जाउँ त भनेर आउँदाखेरि त त्यो खुट्टै लाग्यो कामे, पछिको पछि हुने रहेछ। अनि धन्यवाद,
बल्ल बल्ल बोल्न पायो।
बल्ल बल्ल बोल्नु पायो। अब अनि बल्ल बल्ल बोल्नु पाएको बेलामा बोले बोले अब के के बोले के के बोले, अब पिर चाहिँ नमान्नु, म केही पनि भन्दिनँ।
अझै डर भगाउनु छ, अझै बोल्न मन लागिरहेछ त, हो नि त, अझै बोल्न मन लागिरहेछ होइन।
अब के भन्नु,
जति बोल्यो त्यति डर भाग्दै जान्छ होइन।
यस पहिला समाउने बेलामा त यसो यसो हुन्थ्यो, अब समाधि र अब सिधै यहीँ होस् जस्तो लाग्छ। फेरि के भन्नु, समयले नेटवर्क काटिसक्यो। अब कति त्यहाँ बसेर बसिरहने, कहिलेकाहीँ त हँसाउनु नि पऱ्यो नि होइन, अलिकति उत्साह त आउँथ्यो नि त, रिस उठ्छ अहिले आएको भए त भन्थेँ नि म त, होइन त, हो नि सर होइन।
एकदमै हो।
अनि 3 दिने तालिम भइसक्यो, अध्यक्षको नाम नि सब कतातिर पो हो, फोन गरे फोनै उठाउँदैन भयो कि। गर्ने बेलामा उसलाई हामीले माथि उचाल्नु पर्छ होइन, महिला अगाडि बढाउनु पर्छ।
महिला अगाडि भन्नुहुन्छ।
एकपल्ट हामी सबै उठेर ताली बजाइदिउँ उहाँलाई।
अनि
यो त भयो,
आखिरीमा त्यो अध्यक्ष विवाद भएपछि के गराउँ त ल। अनि वडा 3जना आउनु भयो, उहाँ 5को 4को 6को वडा अध्यक्षज्यू आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद।
हाम्रो वडा दुईजना चाहिँ आउनु भएको छ नि होइन? ए तिनजना, उहाँलाई धन्यवाद दिनुपर्छ है। उहाँलाई चाहिँ धन्यवाद।
उहाँलाई ताली माग्नु त, ताली माग्नु।
तालीमा आउनुहोस् हाम्रो अध्यक्षज्यूहरूलाई मान्नु मान्नु भने।
ताली बजाइदिनु होला।
अनि हाम्रो के अरे हाम्रो यहाँ पालिकाको हाम्रो म्याडमलाई होइन, झन् उहाँ मेन हुनुहुन्छ हाम्रो
हो, उहाँ त झन् मेन
उपाध्यक्षज्यू,
उपाध्यक्षज्यू, हाम्रो सभापतिज्यू हो, उपाध्यक्ष होइन, आजको सभापति हुनुहुन्छ, अलि जोरदार।
आजको सभापति, आजको सभापति।
अनि हाम्रो यहाँ के अरे सम्पूर्ण सबैले उपस्थित भएकोहरूलाई एक जोरदार ताली।
जोरदार ताली, सम्पूर्ण उपस्थिति। हो,
अनि हाम्रो म्याडम र सरलाई।
हस्, हामीलाई त जहिले पनि।
कुन कुन यहाँ सबै यहाँ आउने सबैजनालाई चाहिँ नमन गर्न चाहन्छु मैले चाहिँ। अनि हामीले हिजो अस्तिमा चाहिँ धेरै कुरा अब सिकिसके, मलाई चाहिँ धेरै बोलिरहनु पर्छ जस्तो लाग्दैन क्या। अब सबै साथीहरूले भनिसक्नु भयो नि त, मेरो चाहिँ दुई शब्द चाहिँ बोल्छु भनेर आएको। दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। अनि त्यहाँबाट राजन सरलाई र म्यामलाई पनि म धेरै धेरै धन्यवाद भन्छु मैले चाहिँ। अब हामीलाई जे भयो नि यहाँसम्म त लिएर आउनुभयो नि उहाँले यहाँसम्म लिएर आउनुभयो। अलिअलि एक दुई शब्द हामीलाई पनि बोल्न सिकाउनु भयो कि उहाँले। अब जे सक्दो आफ्नो क्षमता अनुसार बोल्ने हो, बोल्दाखेरि त्यहाँसम्म बोल्ने हो भन्ने लाग्छ मलाई चाहिँ। म चाहिँ धेरै बोल्न चाहँदिनँ।
जना हामी दिदीबहिनीहरूलाई चाहिँ उहाँ हाम्रो म्याडमले चाहिँ, हाम्रो उपाध्यक्ष म्याडमले चाहिँ आज हामी दिदीबहिनीहरू किनकि हातमा हात काँधमा काँध मिलाएर पढेका होस् या नपढेका होस्, किनभने आज अक्षर हेरेर पो बोल्न जान्दैन त, मान्छेले सिकाएको कुरा त दिमागले टिप्न सक्छ नि। त्यो कुराहरू चाहिँ सिक्नको निम्ति यो अवसर ल्याउनु भएको लागि उहाँ हाम्रो उपाध्यक्ष म्याडमलाई र अनि हाम्रो राजा नेपाल सरलाई अनि हाम्रो उहाँको म्यामको नाम चाहिँ मलाई आउँदैन, उहाँ म्यामलाई पनि मेरो भित्री हृदयदेखि स्वागतम स्वागतम भन्न चाहन्छु।
प्रशिक्षण लिएका निर्वाचित महिला जनप्रतिनिधिहरूको प्रस्तुति हेरिसके पछाडि हामीले त्यहाँ उपस्थित आदरणीय शिक्षा शाखा प्रमुखज्यू, त्यसै गरी वडाका वडाध्यक्षज्यूहरूलाई पालै पालो यो कार्यक्रम साँच्चीकै कस्तो रह्यो भनेर सोध्दै गर्दा उहाँहरू यसरी बताउनुहुन्छ।
नेतृत्व क्षमता विकास भएको छ, त्यो अन्तर्गत तपाईँहरूको वक्तृत्व कलाको मैले विकास भएको देखेँ, धेरै खुसी लाग्यो। तपाईँहरूमध्ये 5 जनाको चाहिँ दमदार, म को कसको भन्दिनँ, 5 जना चाहिँ तपाईँहरू दमदारै बन्नु भएको छ, 5 जनाको चाहिँ तपाईँहरूले एकदम राम्रो छ है।
बाँकीको चाहिँ अलिकति मध्यम छ र तपाईँहरूको चाहिँ त्यसमा चाहिँ तपाईँहरू त्यो यो वक्तृत्व गर्दा चाहिँ मुख्य चाहिँ वीर रस है, वीर रस हामी चाहिँ नलजाइकन चाहिँ जोसले कुरो राख्ने त्यो वीर रस हो। त्यो वीर रसको जो 5 जनामा एकदम ब्यालेन्स थियो। तपाईँहरू बाँकीले त्यो वीर रस बढाउनु होला अलिक टक्क होइन, हरेक कुरा त होइन राख्नु पऱ्यो नि त। अर्को त्यसपछि हाँस्य रस, मान्छेलाई बेला बेलामा हँसाउनु पनि पर्छ, तर कतिपय सन्दर्भमा फेरि हाँस्य रसले वीर रसलाई पेलेको हो कि भन्ने अनुभूति नि भयो फेरि कोहीले बोल, त्यो चाहिँ याद गर्नु होला। फेरि हाँस्य रसले वीर रसलाई पेल्नु हुँदैन, हाँस्य रस भनेको हँसाउने हो, तर जुन स्ट्रङली राखिन्छ नि वीर रसलाई पेल्नु हुँदैन। त्यो दुईवटाको बिच चाहिँ ब्यालेन्स मिलाउनु पर्छ होइन, मैले त्यो देखेँ। अर्को करुणा रस, फेरि मान्छेले बोल्दाखेरि फेरि दया माया पनि राखेर नि बोल्नुपर्छ है फेरि होइन। अर्को त्यो तपाईँहरूको यो वक्तृत्व कला चाहिँ धेरै राम्रो भएको छ। चाहिँ अधिकृतको रूपमा मात्रै होइन, मलाई प्रमुख प्रशासनिक अधिकृतले निमित्त राखेको कारणले म तपाईँहरूको कुरो चाहिँ उहाँका पुर्याइहाल्छु, यो पुर्याउँछु, याद गर्नु होला। तपाईँ त्यो भर्याङको फोहोर भन्नुभयो नि, भर्याङको फोहोरबाट मलाई मन छोएको छ, म त्यो तुर राख्छु। मैले यहाँ टिभी सियाएको छु, त्यो भर्याङको फोहोर व्यवस्थापन पनि त्यो ढोकामा आउँदा आउँदै ढोका होइन त, त्यसको मैले यहाँ टिपेको छु। कार्यक्रममा महिला भनेर हेला गरेको होइन, जुटाइदिन्थेँ क्या मैले, त्यो भन्नु खोजेको। एउटा जनप्रतिनिधि भनेर आजै हो चिनेको, चिने भए पनि नमस्ते ठोक्नु, अब पनि ठोकिन भने भन्नुहोस् है फेरि है। सुन्नुहोस् न, थाहा थिएन क्या, अनि हामीलाई हुन्छ नि अर्को भेदभाव भन्ने कुरो आयो। म झन् महिलालाई किन भेदभाव गर्नु? मेरो घरमा हेर्ने हो भने मेरो परिवारमा 4 जना सदस्य छन्, म बाहेक जम्मै महिला। मेरो श्रीमती महिला नै हो, दुईवटा छोरी महिला नै हो, मेरो अहिलेसम्म छोरो छैन होइन, म 2 छोरीको बाबा हुँ। त्यो भएर चाहिँ म चाहिँ सम्मान गर्छु, भेदभाव हामी कहिले गर्दैनौँ। मैले तर यहाँ भेदभाव हुने गरेर चाहिँ म प्रमुख प्रशासकीय अधिकृतलाई यो कुरो राखेर स्टाफ मिटिङमा म सबैलाई सम्बोधन गर्न लगाउँछु। मैले कर्मचारीको नाताले यति कुरो।
आज मलाई एकदम खुसी लागेको छ, जुन कुरा मैले सोचेको भन्दा फरक ढङ्गले यहाँ प्रस्तुत भएको मैले भेटेँ। मैले सोचेको थियो महिला नेतृत्व विकास कार्यक्रम भनेको हिजो जस्तो आलटाल गरेर एक दिन दिन बिताउने अनि के भने मानव पचाउने दिन कटाउने जस्तो हो कि भन्ने मैले महसुस गरेर यहाँ उपस्थित भएको थियो। तर त्योभन्दा पृथक ढङ्गले आज प्रस्तुत भएको देख्दा मलाई साह्रै मेरो मन खुसी भएको छ। मसँगै निर्वाचित भएका मेरा महिला सदस्यहरू यहाँ आज दमदारका साथ बोलेको देख्दा म हिजो अस्तिको कार्यक्रममा झुबु झुबु निदाएर हुन्थ्यो भने आज मेरो यति आँखा टड्कालो त्यही मात्र परिरहे, जुन कुराले उहाँले वाह, मेरो मनमै वाह वाह मात्र आइरह्यो। कस्तो भने उहाँ यति बोल्ने रहेछ त, महिला पनि यतिको दमदारका बोल्न सक्ने रहेछ नि, त्यो त अपर्च्युनिटी नपाएर पो हो रहेछ नि त। उहाँहरूले अघि भने माइकै दिँदैन त कहाँबाट समाउनु। अब हाम्रै कार्यक्रममा एउटा मिटिङ भयो भने, एउटा कार्यक्रम भयो भने वडा सदस्य वडा अध्यक्षको के अरे मध्येबाट एकजना भने आउँछ, त्यसमा नि हान्दा भन्छ, अब कसले बोल्ने त्यहाँ? अब त्यस्तो अवस्था छ। जनता तपाईँहरू महिला जनप्रतिनिधि महिला सदस्यले त चान्सै छैन, हामी वडा अध्यक्षले त चान्स छैन, बल्ल बल्ल समाउनु पर्छ खोसी खोसी होइन। यस्तो अवस्थामा अनि त्यस कारणले पनि हामी पछि परेका हौँ।
मलाई आज यो अगाडि उभिरहँदा मलाई बोल्ने भन्दा नि तपाईँहरूको त्यो प्रस्तुति, तपाईँहरूले सिकेको 3 दिनको अभ्यास, त्यो मलाई यो कसरी खोल्ने तपाईँहरूको यति मेरो त्यो दिलले यति खुसी मानेको छ। तपाईँहरू धेरै कुरा अब मैले साँच्चीकै भन्ने हो भने त यो आज 3 दिनको बसाइले यो हाम्रो यो आजको यो कार्यक्रम, यो नेतृत्व विकास कार्यक्रमको जुन प्रशिक्षक उहाँहरू हुनुहुन्छ, उहाँहरू कसरी तपाईँहरूलाई 3 दिनमा यति धेरै, यो त मैले बुझेअनुसार यो नेतृत्व विकास तालिम त मैले ल्याएको थिएँ काठमाडौँतिर, यो एक हप्तामा लिन नसक्ने तालिम, एक महिनामा लिन नसक्ने तालिम तपाईँहरूलाई 3 दिनमा कसरी यति बनाउन सक्नुभयो? र त्यसको लागि म अब सर्वप्रथम यो प्रशिक्षकहरूलाई धन्यवाद दिन चाहन्छु। अब मैले धेरै कुरा राखिनँ, तपाईँहरूले जुन यो विभिन्न कुराहरू राख्नुभयो, तपाईँहरूले एउटा आफ्नो दमदारका साथ तपाईँहरूले प्रस्तुत गर्नुभयो र विभिन्न कुराहरू आयो, तपाईँहरूको नेतृत्वको कुरा आयो, तपाईँहरूले बोल्ने कुरा आयो, तपाईँहरूले बोल्न पाइने कुरा आयो, हरेक कुराहरू आयो। यो कुराहरूले तपाईँले पक्कै पनि यो आजको यो नेतृत्व विकास कार्यक्रमले तपाईँलाई मलाई जहाँसम्म लाग्छ यो 3 दिनको बसाइले तपाईँहरूलाई माइक समाउन सिकाएको मात्रै होइन जस्तो लाग्छ मलाई। तपाईँहरूलाई आफ्नो काम, तपाईँको कर्तव्यको विषयमा पनि सिकाएको जस्तो मैले बुझेको छु। अब आफ्नो काम के हो, मेरो अधिकार के हो, मैले कहाँ बोल्नुपर्छ, कहाँ बोल्न सक्नुपर्छ भन्ने कुरा तपाईँहरूले धेरै कुरा सिके जस्तो मैले लागेको छु। त्यो हिसाबले तपाईँहरू हाम्रो महिला सदस्यहरू तपाईँहरू अगाडि बढ्नु। म त झन् भन्ने हो भने म सबै कुरामा महिला नेतृत्व अगाडि बढ्नुपर्छ, महिला नै अगाडि बढ्नुपर्छ। अहिले भन्ने हो भने समाजमा तपाईँको गाउँघरमा जाने हो भने पुरुष पाउनलाई गाह्रो छ। हरेक कुरामा महिला अगाडि बढ्नुपर्छ है, महिला नै बढी गाउँमा हुन्छ भन्ने खालको मान्छे म।
तपाईँहरू यो प्रशिक्षण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद यो मञ्चमा पहिलोचोटि होला म पहिला 5 वर्ष कार्यकालमा वडा सदस्य पनि जितेर आएको व्यक्ति, अहिले 3 वर्ष कार्यकालमा फर्स्टचोटि होला म यो मञ्चमा बोलिरहेको। उहाँहरूले भनेको कुरा यथार्थ हो। पहिलोचोटि हो म यहाँ उपस्थित भएर म यहाँ बोल्न पाएको पहिलोचोटि हो। अहिले हाम्रो चारका वडा अध्यक्षज्यूले भन्नुभएको थियो, कार्यक्रम हुँदाखेरि 8 जना वडा अध्यक्ष हुनुहुन्थ्यो, एकजनाले बोलेपछि सिद्धियो, त्यही हो। सबैले यसै गरी बोल्न पाए पो नजाने कुराहरू सिक्न पाए त हो कि होइन? मैले त तपाईँहरूले धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। 3 दिनको बिचमा यत्रो बोल्न सक्ने भनेको धेरै हो। पहिला म माइक समाउँदाखेरि थरर काम थियो पहिला वडा सदस्य हुँदाखेरि के, अहिले त अब थोरै थोरै बोल्न अलिअलि जानिसक्यो। वडा अध्यक्ष, पालिका अध्यक्ष, उपाध्यक्ष, वडा सदस्यहरूको एउटै भूमिका हुनुपर्छ। हाम्रो एउटा टिम बिग्रियो भने लु भनौँ न, एउटा वडामा 5 जना हुन्छ, वडा सदस्य 4 जना, वडा अध्यक्ष 1 जना, त्यो 5 जना टिम मिलेपछि के मिल्दैन त? सबै कुरो मिल्छ। 5 जनाको भावना भयो भने सबै कुरो मिल्छ, नमिल्यो भने कुनै कुरो हुँदैन। हामी जितेर आएपछि जनताको सेवा गर्ने जनताको प्रतिनिधि हो, कुनै पार्टीको हामी नेता होइन, बुझ्नुभयो नि? हामी कुनै पहिला त हामी पार्टीबाटै आयो, तर जितिसकेपछि निर्वाचनमा हामी घुमेर निर्वाचन भइसकेपछि जितेर आइसकेपछि हामी जनताको पार्टी हो, कुनै व्यक्तिको पार्टी होइन। धेरै जान्थ्यो। म नि फर्स्टचोटि यो स्टेजमा फर्स्टचोटि बोलिरहेको छु के, तपाईँको पहिला सदस्य हुँदाखेरि नि बोलेको थिइनँ, वडा अध्यक्ष हुँदाखेरि नि बोलेको थिइनँ। मलाई नि थर होला कि जस्तो त लागिरहेको थियो, तर अलिअलि गाउँतिर जाँदाखेरि अब अलिअलि बोल्न सिकिसकेको थियो। आउने यस्तो कार्यक्रमहरूलाई हाम्रो उपाध्यक्षज्यूले मध्यनजर राखेर 8 वटामा राख्नुपर्छ।
जब तपाईँलाई लाग्यो आज हिजो अस्तिको भन्दा आज खतरा भएको छ, कसरी भयो भने नि तपाईँ डुब्नु भयो क्या। तपाईँले तपाईँका बारेमा बताउन लाग्नुभयो। तपाईँलाई 3 मिनट भनिएको थियो, 7 मिनटभन्दा तल कसैले पनि बोलेन। तपाईँलाई के भनिएको थियो भने तपाईँ पहिला तपाईँ तयार भएर आउनुहोस्, तपाईँ को हो तपाईँलाई थाहा हुनु पर्यो। तपाईँ जब आफ्नो बारेमा बोल्न थाल्नुहुन्छ नि तब तपाईँलाई कसैले रोक्न सक्दैन, त्यहाँ यथार्थ हुन्छ।
तपाईँ श्री शोभा तामाङले यस ककनी गाउँपालिकाको आयोजना र आरके बुलन्द आवाज प्रालीसँगको सहकार्यमा जननिर्वाचित महिला जनप्रतिनिधिहरूको लागि नेतृत्व विकास कार्यक्रम 3 दिने प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएकोमा धन्यवाद। तपाईँलाई यो प्रमाणपत्र हस्तान्तरण गर्दछौँ। तपाईँको आगामी यात्राको थप सफलताको कामना गर्दछौँ। सिग्नेचर चाहिँ यहाँ राजन नेपाल प्रशिक्षक, खम्बराज राई प्रमुख प्रशासकीय अधिकृत, मिठू माया तामाङ उपाध्यक्ष, सुमन तामाङ अध्यक्ष।
बुलन्द आवाज, तपाईले यस ककनी गाउँपालिकाको आयोजनामा जननिर्वाचित महिला जनप्रतिनिधिको लागि नेतृत्व विकास कार्यक्रममा प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएकोमा धन्यवाद। यो कदरपत्र प्रदान गर्दछौँ। आगामी दिनमा यहाँको साथ र सुझावको अपेक्षा गर्दछौँ। यसमा सिग्नेचरमा खम्बराज राई प्रमुख प्रशासकीय अधिकृतज्यू, मिठुमाया तामाङ उपाध्यक्ष, सुमन तामाङ अध्यक्ष। यो भनेर सरलाई चाहिँ ककनी गाउँपालिका गाउँ कार्यपालिका कार्यालय, रानी पौवा नुवाकोट, बागमती प्रदेश, नेपाल। पत्र। श्री कलिन तामाङज्यू, सञ्चारकर्मी एवं प्रशिक्षक बुलन्द आवाज, तपाईले यस ककनी गाउँपालिकाको आयोजनामा जननिर्वाचित महिला जनप्रतिनिधिको लागि नेतृत्व विकास कार्यक्रममा प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएकोमा धन्यवाद। यो कदरपत्र प्रदान गर्दछौँ। आगामी दिनमा यहाँको साथ र सुझावको अपेक्षा गर्दछौँ। प्रमुख प्रशासकीय अधिकृत खमराज राई, मिठोमाया तामाङ उपाध्यक्ष, सुमन तामाङ अध्यक्ष। ल। अहिले सञ्चारको माध्यममा धेरै उहरू हेर्छु मैले। यहाँ एउटा पत्रकारको रूपमा मात्रै नभइकन उहाँले विभिन्न इन्डियाको विभिन्न स्थानमा मोटिभेसनल कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रम चलाउनु भएको, धेरै वर्ष सङ्घर्ष गर्नुभएको र सँगसँगै यहाँ काठमाडौँ नेपालमा पनि केही गरौँ भनेर एउटा सानो पत्रकारितादेखि सुरु गर्नुभएर विभिन्न विद्यालय, विभिन्न हस्पिटलमा यहाँले धेरै सहयोग गर्नुभएको मैले देखेँ। त्यो भएको कारणले चाहिँ एकदम उपलब्धिमूलक के लागिरहेछ भन्दाखेरि सुरुको उद्घाटनको दिनमा म थिएन र दोस्रो दिनमा म आइपुग्दाखेरि यहाँ जुन एउटा पसलमा, चिया पसलमा महिला जनप्रतिनिधिज्यूहरूले निर्धक्कसँग उहाँले आफ्नो सिकेको प्रस्तुति, आफूले गर्नुभएको जुन क्रियाकलापहरू, जुन प्रशिक्षकज्यूबाट पाउनुभएको, प्रशिक्षित हुनुभएको विषयलाई राखेर मेरै अगाडि नजर जुदाएर नआकमकाएर प्रष्ट राख्न सक्नु भएपछि मलाई यो कार्यक्रम जस्तो लागेको छु। र सँगसँगै यहाँ मात्रै होइन, र शिवपुरीमा पनि चलाउनु भएको थियो उहाँले। त्यहाँको पनि मैले भ्युजहरू हेर्छु, त्यहाँको जुन सानो बच्चाहरूलाई नै सशक्त बनाउनु भएको छ, विद्यालयमा यस्तो राम्रो गर्नुभएको छ। त्यो भएको कारणले यो कार्यक्रम चाहिँ उहाँलाई दिन पाएँ। उहाँले अलिकति छुट्टै मोडालिटीमा बनाउनुहुन्छ र सिकाउनुहुन्छ भन्ने मलाई लागेको थियो। यो मैले यहाँहरू अघि नै जुन नाटकदेखि लिएर उहाँले वाचन गर्नुभएको, माइक समाएर बोल्नुभएको जुन विषयबाट प्रष्ट हुन्छ कि मभन्दा नि धेरै जान्ने बनिसक्नु भएको छ निर्वाचित जनप्रतिनिधिज्यूहरू हो। उहाँ महिला जनप्रतिनिधिज्यूहरूले नि वडा अध्यक्षज्यूहरूले भन्नुभएको छ यो कार्यक्रमलाई अझ सशक्त ढङ्गमा बनाउनको लागि जुन कार्यपालिकामा जुन बजेट विनियोजन गर्ने क्रममा तपाईहरूले दिदीले कुरा राख्नु भने हामी पनि यसमा साथमा साथ दिनेछु भन्ने कुरा राख्नु भएपछि मलाई एकदमै हर्षित छु। किनभने कुनै पनि बजेट मैले एउटा आफ्नो मोडालिटीमा छुटाउँ भन्दाखेरि जुनसुकै शाखाबाट पनि एकदम अवरुद्ध आउने, यो बढी भयो, यो के को लागि, यो भत्ता खानको लागि, यो मासु भात खानको लागि, यो चिउरा खानको लागि, अनि त्यत्तिकै पकाउनको लागि हो भन्ने विषयवस्तु चाहिँ यहीँबाट उठ्थ्यो र मलाई धेरै दुखी बनाएको थियो। तर आज मलाई पनि कार्यपालिकाको बैठकमा महिला दिदीबहिनीहरूले सपोर्ट दिन सक्ने खालको बोल्न सक्ने भएपछि म यति धेरै खुसी छु कि यो कार्यक्रमबाट केही न केही उपलब्धिमूलक कार्यक्रम भएको छ। सँगसँगै यो विशेष प्रशिक्षकज्यूहरूलाई धन्यवाद। तर यहाँ तीनजना वडा अध्यक्षज्यूहरू चाहिँ एकदम हाँसिलो मुस्कानसहित आउनुभएर मैले बोल्नु पाउनुभएको र यहाँको सदस्य महिला सदस्यज्यूहरूले बोल्नुभएको विषयलाई उहाँहरूले एकदम रचनात्मक ढङ्गले राखिदिनु भएकोमा उहाँहरूप्रति धन्यवाद पनि दिन चाहन्छु। र समयले नेटो काटिसकेको छ र सँगसँगै 3 दिने कार्यक्रम पनि समापन भएको निवेदन गर्दछु। हस्त धन्यवाद।
ओ